नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सार्वजनिक खरिद ऐन 2063मा संशोधन गर्ने बाटो खुल्ला। मल, औषधि र सूचना प्रविधि खरिदमा छुट्टै व्यवस्था। विकासको बाधक भनिने सार्वजनिक खरिद ऐन पारदर्शी हुने।
अनुदानको मल वितरण व्यवस्थापन कार्यविधि 2082 कार्यान्वयनमा तोकिएको समयमा रासायनिक मल नउठाउने र कालो बजारी गर्नेको लाइसेन्स खारेज हुने।
धोबी खोला करिडोर अनधिकृत संरचना हटाउने अभियान तीव्र। सार्वजनिक हितका लागि चलाइएको कदममा स्थानीयको ऐक्यबद्धता, उचित व्यवस्थापनमा जोड।
काठमाडौँ उपत्यकाका नदी किनारबाट विस्थापितको विवरण संकलन र स्वास्थ्य शिविर जारी। शनिबार 260 परिवारले बुझाए लगत 85 जनाको स्वास्थ्य परीक्षण।
यो साता नेप्से परिसूचक करिब 2% अर्थात् 50 अङ्कले घट्यो। कारोबार रकमसँगै कुल बजार पुँजीकरण 2% अर्थात् 85 अर्ब घटेर 46 खर्ब 71 अर्बमा सीमित।
इरानले मध्यस्थकर्ता पाकिस्तान मार्फत अमेरिकासँगको वार्ताका लागि ल्याएको नयाँ प्रस्ताव अमेरिकाले गर्यो अस्वीकार। पश्चिम एसियामा तनाव कम हुने सम्भावना टाढिँदै।
र दशौं पीएम कप एनभीए भलिबल लिगमा महिलातर्फको उपाधि नेपाल पुलिस क्लबलाई न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबलाई 3-1 ले हराउँदै सर्वाधिक 4 पटक च्याम्पियन।
अब समाचार विस्तारमा। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 जारी गरेका छन्। यो सँगै निजी क्षेत्रले लामो समयदेखि माग गरेको सार्वजनिक खरिद ऐन 2063मा संशोधन गर्ने बाटो खुलेको छ। मल, औषधि र सूचना प्रविधि खरिदमा छुट्टै व्यवस्था हुनेछ। एक रिपोर्ट। सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083मा रिभर्स अक्सन विधि समावेश गरिएको छ, जसले लागत अनुमानभन्दा कम बोलपत्र स्वीकार गर्ने प्रक्रिया स्पष्ट पार्नेछ। खरिद प्रक्रियामा न्यून बोलकबोल नियन्त्रण, विद्युतीय बोलपत्र प्रणाली र कर्मचारी कारबाही तथा पुरस्कार व्यवस्था समेत थपिएको छ। विद्यमान सार्वजनिक खरिद ऐनमा संशोधन गर्न सरकारका लागि बाटो खुलेको छ। Reverse auction, value for money जस्ता आधुनिक खरिद विधिको अभाव, ई गभर्नमेन्ट मार्केट प्लेस जस्ता डिजिटल प्लेटफर्मको आधार अस्पष्ट रहेको, पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्टिङ सम्बन्धी स्पष्ट प्रावधानको अभाव र असामान्य न्यून बोलकबोललाई निरुत्साहित गर्ने प्रभावकारी संयन्त्रको अभाव परिपूर्तिका लागि समेत नयाँ प्रावधान यसमा समावेश छन्। खरिद प्रक्रियामा अहिले गुणस्तर भन्दा न्यूनतम मूल्यमा जोड दिने प्रवृत्तिलाई समेत हटाउनु पर्ने सरकारको निष्कर्ष छ। संशोधनबाट सार्वजनिक खरिद प्रणालीलाई आधुनिक, प्रतिस्पर्धी र परिणाममुखी बनाउने विश्वास गरिएको छ। संशोधनले स्वदेशी मालसामानको परिभाषा स्पष्ट गरेको छ। विदेशबाट पैठारी गरी नेपालमा ब्रान्डिङ भएका मालसामानले अब स्वदेशीको मान्यता पाउने छैनन्। खरिद कार्यको जिम्मेवारी र विधि सम्बन्धी व्यवस्थामा संशोधन गरेर सूचना प्रविधि खरिदको विषय समेटिएको छ। अब सार्वजनिक निकायले सूचना प्रविधि प्रणालीको विकास, मर्मत सम्भार तथा सञ्चालन सम्बन्धी खरिद गर्दा सम्बन्धित मन्त्रालयको सिफारिसमा स्वीकृत राष्ट्रिय मापदण्ड बमोजिम सफ्टवेयर आवश्यकता स्पेसिफिकेसन तयार गर्नुपर्नेछ। खरिद कार्यको जिम्मेवारी सम्बन्धी प्रावधानमा थप गर्दै पूर्व योग्यता कागजात, बोलपत्र सम्बन्धी कागजात वा प्रस्ताव सम्बन्धी कागजात संशोधनका विषय समेटिएका छन्। सार्वजनिक निकायले सार्वजनिक खरिद सम्बन्धी विषयमा कुनै कार्यालय वा सरोकारवालाले कानून बमोजिम माग गरेको जानकारी वा जवाफ समयमा नै गराउनु पर्नेछ। खरिद विधि छनौटको विषय समावेश छ। ठेक्काका ठूल्ठूला प्याकेज वा ससाना टुक्रा बनाउन रोक लगाइनेछ। रासायनिक मल, विद्युत ट्रान्सफर्मरमा प्रयोग हुने तेल र कप्पर वायर लगायत त्यही प्रकृतिका मालवस्तु तथा उपकरणको हकमा विशेष व्यवस्था गर्न सकिने गरी सहज बनाएको छ। बोलपत्रदाता वा प्रस्तावकको योग्यताबारे संशोधन गर्दै सरकारले अब स्तर, प्राविधिक र आर्थिक क्षमता समेत मूल्याङ्कनको आधार हुनेछ। यसका साथै प्रस्तावित आयोजनाको कार्य सम्पादन गर्न लाग्ने समयलाई समेत मूल्याङ्कनको आधार बनाइनेछ। अब विद्युतीय खरिद प्रणाली मार्फत बोलपत्र वा पूर्व निर्धारणको प्रस्ताव आह्वान गरिएको सूचना विद्युतीय प्रणाली बाहेक अन्य माध्यममा प्रकाशन गर्नुपर्ने छैन। परामर्श सेवा खरिदमा समेत पत्रिकामा अनिवार्य गर्ने नियम संशोधन गरिएको छ। न्यून बोलका बोलको समस्या समाधान गर्न खोजिएको छ। कुनै बोलपत्रदाताले स्वीकृत लागत अनुमानको 30% भन्दा घटेर कबुल गरी बोलपत्र पेश गरेमा दर विश्लेषण माग गर्नुपर्नेछ। अब बोलपत्र पेश गरेको 15 दिनभित्र छनौट गरिसक्नुपर्नेछ। एक भन्दा बढी बोलपत्रदाताको बराबर अङ्क भएमा गोला प्रथा गरिनेछ। यसअघि राशन खरिदमा मात्र विशेष व्यवस्था रहेकोमा सरकारले मल, औषधि वा सूचना प्रविधि खरिद सम्बन्धी विशेष व्यवस्था गरेको छ। सार्वजनिक खरिदमा संलग्न पदाधिकारीको आचरण सम्बन्धमा यसअघि कार्यवाही मात्र रहेकोमा प्रोत्साहनको प्रावधान थपिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
सरकारले किसानलाई सहज रूपमा रासायनिक मल उपलब्ध गराउन नयाँ अनुदानको मल वितरण व्यवस्थापन कार्यविधि ल्याएको छ। कार्यविधिले मलको कोटा निर्धारणदेखि वितरणसम्मको सम्पूर्ण प्रक्रिया नियमन गर्दै स्थानीय तहसम्मको कोटा बाँडफाँड गर्ने व्यवस्था गरेको छ।
अनुदानको मल वितरणमा लामो समयदेखिको समस्या समाधान गर्न सरकारले अनुदानको मल वितरण व्यवस्थापन कार्यविधि ल्याएको छ। मल वितरणमा अनियमितता गर्ने विक्रेताको प्रमाणपत्र खारेज गरिने र 5 तहका समितिले अनुगमन तथा व्यवस्थापन गर्ने व्यवस्था गरिएको छ। किसानलाई रासायनिक मलको सहज पहुँच पुर्याउने उद्देश्यले कृषि तथा पशुपक्षी विकास मन्त्रालयले नयाँ र कडा व्यवस्था सहित कार्यविधि ल्याएको छ। कार्यविधि लागू भएसँगै अब किसानलाई सहज रूपमा रासायनिक मल उपलब्ध हुनेछ भने मल आपूर्ति र वितरण प्रणाली व्यवस्थित, पारदर्शी तथा निकै प्रभावकारी हुने विश्वास गरिएको छ। अनुदान मलमा वास्तविक किसानको पहुँच नपुगेको, अनुदानका लागि भएको खर्च अनुसार उत्पादन नबढेको जस्ता लामो समयदेखिको समस्या समाधान गर्ने प्रयासमा सरकारले नयाँ कार्यविधि ल्याएको हो। कार्यविधि पूर्ण रूपमा कार्यान्वयनमा ल्याई कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्नुका साथै देशको खाद्य सुरक्षा सुदृढ गर्दै समग्र आर्थिक समृद्धिमा महत्वपूर्ण योगदान पुर्याउने मन्त्रालयको विश्वास छ। संविधानले व्यवस्था गरेको खाद्य सम्बन्धी हक कार्यान्वयनमा टेवा पुर्याउन ल्याइएको विस्तृत कार्यविधिले मलको कोटा निर्धारणदेखि किसानको खेतसम्म पुग्ने सम्पूर्ण प्रक्रियालाई नियमन दायरामा ल्याएको छ। अब सरकारले लागत सहभागिताका आधारमा कृषकलाई अनुदानमा मल उपलब्ध गराउनेछ। बजेटको सुनिश्चितता अर्थ मन्त्रालयले गर्नेछ भने मन्त्रालयले माग र खपतको अवस्था हेरी वार्षिक कोटा निर्धारण गर्नेछ। मल वितरण प्रणालीलाई वैज्ञानिक बनाउन मन्त्रालयले कोटा निर्धारणका लागि स्पष्ट र गणितीय आधार तय गरेको छ। सम्भावित अभाव टार्न कुल वार्षिक परिमाणको 10% मल वितरक कम्पनीहरूले अनिवार्य जगेडा राख्नुपर्नेछ। मलमा हुने कालो बजारी अन्त्य गर्न सरकारले आयात बिन्दुमै मूल्य तोकेको छ। पारदर्शिता कायम गर्न बिक्री मूल्य स्थानीय तहको कार्यालयमा र विक्रेताको बिक्री केन्द्रमा सबैले देख्ने गरी टाँस गर्नुपर्नेछ। मल वितरण जिम्मा स्थानीय कृषि सहकारी संस्थालाई पहिलो प्राथमिकतामा राखेर दिइनेछ। सहकारी नभए मात्र अन्य फर्म वा कम्पनीलाई विक्रेता नियुक्ति गरिनेछ। विक्रेता नियुक्त हुन दर्ता प्रमाण, लेखा परीक्षण प्रतिवेदन, प्यान नम्बर, गोदाम घर र नापतौल मेसिन व्यवस्था अनिवार्य गरिएको छ। विक्रेताले मल वितरणमा गर्ने ढिलासुस्ती रोक्न कडा समयसीमा तोकिएको छ। तोकिएको समयमा मल नउठाएमा कोटा रद्द गरी तत्काल अन्य विक्रेताले दिइनेछ। अब मल हचुवा भरमा वितरण हुने छैन। स्थानीय तहले आफ्नो क्षेत्रभित्रका कृषकको सहज पहिचानका लागि लगत संकलन गरी कृषक सूचीकरण नम्बर वा परिचय पत्र वितरण गर्नुपर्नेछ। त्यही प्रमाणित विवरणका आधारमा मल दिनेछ। मल वितरणमा अनियमितता गर्ने विक्रेतालाई कारवाही गर्न कडा प्रावधान राखिएका छन्। कुनै विक्रेताले बिल जारी नगरी मल बेचे, कार्यक्षेत्रभन्दा बाहिर लगेर बेचे, तोकिए भन्दा बढी मूल्य असुल गरे, लुकाई छिपाई वा पक्षपातपूर्ण तरिकाले वितरण गरे, कृषकलाई मलसँगै अन्य सामग्री खरिद गर्न दबाव दिए वा सहकारीका सदस्य र गैर सदस्य भनेर भेदभाव गरे त्यस्ता विक्रेताको प्रमाणपत्र तत्काल खारेज गरिनेछ। साथै सफ्टवेयर प्रणालीमा दैनिक कारोबार विवरण अनिवार्य रूपमा प्रविष्ट गर्नुपर्नेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
सरकारले धोबी खोला कोरिडोर सहित उपत्यकाका विभिन्न नदी किनारमा रहेका अनधिकृत संरचना र सार्वजनिक जग्गा अतिक्रमण विरुद्धको कारबाहीलाई तीव्र पारेको छ। यस कदमप्रति अधिकांश स्थानीय बासिन्दाले सकारात्मक प्रतिक्रिया दिएका छन्। धोबी खोला किनारमा लामो समयदेखि बसोबास गर्दै आएका स्थानीयका अनुसार यस क्षेत्रको भौगोलिक र कानूनी अवस्था विगतको भन्दा अहिले धेरै परिवर्तन भइसकेको छ। 2029 सालको लाल पूर्जा रहेका कतिपय नम्बरी जग्गाहरू खोलाले धार परिवर्तन गरेपछि विवादमा परेका छन्।
यो खोलाको हजुर यहाँ म बसेको 47 वर्ष भयो। यो खोला घुम्यो, यो लाल पूर्जा भएको जग्गा चाहिँ यो 29को पर्छ, 29को, यो 29को पर्यो जग्गा। खोलाले काटेर उता गयो। अनि यो जग्गा यहाँ थियो, खोला घुम्दै गयो, यहाँ काटेर अनि मेरो जग्गा खै भन्छ खोला पारी पऱ्यो भनेर यो 29को जग्गा हो। यो लाल पूर्जा
पूर्जा टाँसेको ठाउँ चाहिँ नम्बरी नै हो।
नम्बरी हो।
यो सरकारी जग्गा नै हुनुपर्छ, किनभने यो खोलाको एरिया हो। खोला त जहाँ जहिले जता पनि हिँड्न सक्छ। कहिले यो खोला उहाँ पारी थियो भनेदेखि कहिले यहाँसम्म, अहिले आउँदा यहाँसम्म आइपुगेको छ होइन। हाम्रो पनि यहाँनिर एउटा नम्बरी जग्गा नै थियो। त्यो जग्गा चाहिँ यो खोलाले कटान गर्दाखेरि हामीले धेरै प्रयास गरेर बचायौँ। त्यो हाम्रो जग्गाभन्दा पनि अगाडि अझै नम्बरी जग्गाहरू थियो।
भोलिको दिनमा अब तपाईँको यो सुकुम्बासीलाई छानबिन गरेर कुन तपाईँको सुकुम्बासी हो, को हुकुमबासी हो, त्यसलाई छानबिन गरेर सुकुम्बासीलाई तपाईँको राहत दिनुपर्छ, व्यवस्था ठाउँमा लगेर व्यवस्थापन गर्नुपर्छ सरकारले, त्यही भन्न चाहन्छु। गरिबलाई तपाईँको त्यही अनुसार तपाईँको ठाउँको बस्ने वातावरण मिलाउनुपर्छ, जुन पक्की सुकुम्बासी हो त्यसलाई व्यवस्थापन गर्नुपर्छ राज्यले भन्ने मलाई लाग्छ।
77 जिल्लामा चाहिँ एकदम के छ भन्ने सुकुम्बासीको जुन पहिचान खोलेर त्यसलाई व्यवस्थित गरेर त्यसको 3 पुस्ते अथवा 7 पुस्तेसम्मको चाहिँ खोजी गरेर चाहिँ जब उसलाई व्यवस्थित गर्नै पर्छ होइन, सडकमा राख्नु चाहिँ हुँदैन होइन। त्यो लगायत यसमा अब अर्को ध्यान दिनुपर्ने ठाउँ के छ भने तपाईँको खेतीयोग्य जमिनलाई चाहिँ खेतीयोग्य बनाउनै पर्छ के, जस्तो छ अहिले यो डोजर चलेको यो सुकुम्बासीलाई त्यही हिसाबको चाहिँ त्यो तपाईँको खेतीयोग्य जमिन खेतीयोग्य हुनु।
उहाँहरूले पनि अब यो सरकारी जग्गामा चाहिँ आफ्नो त्यत्रो मरिमरि कमाएको पैसाहरू चाहिँ भेला पारेर लाउनु भयो। त्यो चाहिँ अगाडि नै उहाँहरूले चाहिँ बुझ्नु पर्थ्यो यो सरकारी हो कि के अरे हो के हो भनेर बुझेर चाहिँ गर्नु पर्थ्यो। उहाँहरूलाई पनि अब त्यत्रो लगान लाग्दाखेरि उहाँहरूलाई नि घाटा भयो। अब सरकारले त सरकारको भइहाल्यो, सरकारले आफ्नो बनाउनु परिहाल्यो होइन।
वास्तविक सुकुम्बासी र जग्गा कब्जा गर्ने हुकुमबासी बीचको पहिचान स्पष्ट हुनुपर्नेमा पनि स्थानीयको चासो छ। जग्गा ओगट्नेहरूको पारिवारिक पृष्ठभूमि र आर्थिक अवस्थाको सूक्ष्म अध्ययन गरी वास्तविक भूमिहीनलाई मात्र उचित व्यवस्थापन गर्नुपर्ने सुझाव स्थानीयले दिएका छन्। सरकारले बागमती, विष्णुमती, सामाखुसी र धोबी खोला लगायतका विभिन्न सहायक नदी किनारमा रहेका स्थायी तथा अस्थायी संरचना हटाउन माइकिङ गर्दै घरधनीहरूलाई सम्पत्ति व्यवस्थापन गर्न सूचित गरेको हो। काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा संरक्षण गर्ने राज्यको दायित्व अन्तर्गत यो अभियान सञ्चालन गरेको स्पष्ट गरेको छ।
विभिन्न मिडियाहरूमा फलानु यसो गर्यो, तिलानु यसो गर्ने भन्ने यो दुस्साहस गरेर यो चाहिँ अपवाद फैलाएको छ। यो निरुत्साहित गर्नका लागि यो अभियान जारी रहनेछ। अब चाहिँ नेपाल सरकारले के गर्छ, महानगरपालिकाले के गर्छ भने यो नदी खोलाको किनारको यो सार्वजनिक सम्पत्ति अतिक्रमण हटाइसकेपछि चाहिँ अन्य स्थानका सार्वजनिक सम्पत्ति संरक्षण गर्न उहाँलाई व्यवस्थापन गरेर मात्रै यो सार्वजनिक सम्पत्ति संरक्षण गरिनेछ।
काठमाडौँ महानगरपालिका ओत लाग्ने ठाउँ र टेक्ने जमिन नभएका व्यक्तिहरूलाई सरकार र काठमाडौँ महानगरपालिकाले अभिभावकत्व प्रदान गर्ने प्रतिबद्धता जनाएका छन्।
काठमाडौँ उपत्यकाका नदी किनारका अनधिकृत घर टहरा हटाइएपछि विस्थापित भएका नागरिकहरूको विवरण सङ्कलन तथा स्वास्थ्य उपचार प्रक्रिया जारी छ। काठमाडौँ महानगरपालिकाले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा स्थापना गरेको अस्थायी कार्यालय मार्फत विवरण सङ्कलन तथा स्वास्थ्य उपचार प्रक्रिया जारी राखेको हो। सरकारले नदी किनारका जोखिमपूर्ण बस्तीबाट विस्थापित भएकाहरूका लागि दशरथ रङ्गशालामा विशेष बहुआयामिक स्वास्थ्य शिविर र विवरण सङ्कलन केन्द्र सञ्चालन गरेको छ। विवरण सङ्कलनको पहिलो शनिबार मात्रै उपत्यकाका विभिन्न स्थानका 260 सुकुम्बासी परिवारले आफ्नो लगत बुझाएका छन्। विवरण सङ्कलनसँगै सञ्चालन स्वास्थ्य शिविरमा 85 जनाले स्वास्थ्य परीक्षण गराएका छन्। परीक्षणका क्रममा 3 जना गर्भवती र 15 जना मानसिक स्वास्थ्य सम्बन्धी समस्या लिएर चेक जाँचका लागि पुगेका छन्। शिविरमा शनिबारदेखि टिटानसको सुई लगाउने र घाउहरूको ड्रेसिङ गर्ने सेवा समेत उपलब्ध गरिएको छ। नदी किनारका क्षेत्रलाई अतिक्रमण मुक्त गराउने अभियान अन्तर्गत भौतिक संरचनाहरू भत्काइएपछि ती क्षेत्रका बासिन्दाहरूको व्यवस्थापन र सेवाका लागि सरकारले यो पहल थालेको हो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको वर्तमान आर्थिक अवस्था 10 वर्ष अघिको भारतसँग मिल्दोजुल्दो रहेको उल्लेख गर्नुभएको छ। शनिबार एक कार्यक्रममा मन्त्री वाग्लेले नेपालको वर्तमान आर्थिक अवस्था 10 वर्ष अघिको भारतको अवस्थासँग मिल्दोजुल्दो रहेको उल्लेख गर्नुभएको हो। उहाँले अब नेपालले आर्थिक रूपान्तरणमा ठूलो फड्को मार्नुपर्ने बताउनुभयो। सन् 2014मा भारतको प्रति व्यक्ति आम्दानी $1500 रहेको र हाल नेपाल पनि त्यस्तै रहेकाले नेपालका लागि यो आर्थिक प्रस्थान बिन्दु भएको मन्त्री वाग्लेको तर्क छ। मन्त्री वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सरकारले लगानीकर्ताका लागि नीतिगत स्थिरता र सुनिश्चितता प्रदान गर्ने बताउनुभयो। भूपरिवेष्टित राष्ट्र नेपालमा भौगोलिक जटिलता चिर्न डिजिटलाइजेसन नै प्रमुख अस्त्र हुने उहाँको तर्क छ।
Was a very successful mayor of Kathmandu city. His deep executive experiences is also shaping the way we govern the country. The foreign minister, myself, a lot of the other leaders with our wide experience, we've been thinking about what to do in Nepal. Should we ever have that chance? Should the people of Nepal ever trust us and bequeath us with that responsibility to steer Nepal in a new direction, what would we do?
यी सुधारका कार्ययोजनाहरू इमान्दारीपूर्वक कार्यान्वयन गर्ने हो भने एक दशकभित्र नेपालले 8 देखि 9% आर्थिक वृद्धि दर हासिल गर्न सक्ने खनालले विश्वास व्यक्त गर्नुभयो।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि र अस्वाभाविक रूपमा बढेको यातायात भाडा दरले नागरिक प्रत्यक्ष मारमा पर्न थालेका छन्। न्यून आय स्रोत भएकाहरू यात्रा गर्न नसक्ने अवस्था आएको छ। यातायातमा मात्रै नागरिक मारमा परेका छैनन्, महँगीको चपेटमा पनि परेका छन्। जति मारमा नागरिक परेका छन् त्यस्तै मारमा यातायात सञ्चालक पनि पर्न थालेका छन्।
पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्यमा भइरहेको निरन्तर वृद्धि र त्यसको बहानामा एक महिनाभित्रै दुई पटकसम्म सवारी साधनको भाडा बढ्दा आम नागरिकको भान्सा र गोजी दुवै प्रभावित बनेका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको भन्दै सरकारले इन्धनको मूल्य बढाउने र यातायात व्यवसायीले तत्कालै भाडा बढाउने श्रृङ्खलाले न्यून आय भएकालाई जीवनयापनमा नै कठिन भएको छ। पछिल्लो भाडा वृद्धिको अवस्था सरकारले स्वचालित मूल्य प्रणाली लागू गरेसँगै पेट्रोलियम पदार्थको मूल्य बढ्ने बित्तिकै सार्वजनिक यातायातको भाडा पनि समायोजन हुने गरेको छ। एक महिनाको छोटो अवधिमा दुई पटकसम्म भाडा बढ्दा लामो तथा छोटो दूरीका यात्रुहरू प्रत्यक्ष रूपमा मारमा परेका छन्। मूल्य वृद्धिको चौतर्फी असर सवारी साधनको भाडा बढ्नु केवल यात्रा महँगो हुनु मात्र होइन, यसले बजारमा उपभोग्य वस्तुको मूल्यमा पनि प्रभाव पारेको छ। काठमाडौँबाट अन्तरप्रदेश यात्रा गर्ने यात्रुहरू यति बेला भाडा दरबाट निकै समस्या भोग्ने गरेका छन्। इन्धनको मूल्य बढ्ने बित्तिकै भाडा बढ्छ, तर सरकारले हाम्रो आम्दानी बढाउनतिर कहिले नसोचेको नागरिकहरूको गुनासो छ। सरकारले इन्धनको विकल्पका रूपमा विद्युतीय सवारीलाई प्राथमिकता दिन नसक्दा र बजार अनुगमन फितलो हुँदा व्यवसायीहरूले मनपरी मूल्य बढाउने मौका पाएको उनीहरूको गुनासो छ।
यातायात गाह्रो भइहाल्छ भाडा बढेपछि होइन, आय स्रोत बढेको छैन, भाडा बढ्यो भने त गाह्रो त हुन्छ। महँगी यस्तै छ, सबै छ। सम्बन्धित मान्छेहरूले ख्याल गर्नु पऱ्यो खुसीलाई होइन, यात्रुहरूलाई मर्का त सहजै परेको छ, पर्छ पनि होइन, आय स्रोत बढेको छैन, के गरेको छैन, भाडाहरू बढेको छ। अब चाहिँ अब सरकारले पनि हेर्नु पऱ्यो, नियामक निकायहरूले। अब चाहिँ
आवश्यकताभन्दा बढी पनि कहीँ चाहिँ कालोबजारी पनि भइरहेछ बजार क्षेत्रहरूमा, विभिन्न अरू खाद्य वस्तु अरूहरूमा पनि। र भाडा दर अब यो पेट्रोलियम पदार्थको अभावसँगै बढाइएको भन्ने चाहिँ अब व्यवसायहरूको त्यो छ, तर चाहिँ आम सर्वसाधारण जनताहरू चाहिँ योबाट चाहिँ मारमा छन्। अब पहिले 2500 भाडा हुने ठाउँमा अहिले 4000 4500 छ, लगभग दोब्बर जत्तिकै भाडा बढिरहेछ। यो कुराले चाहिँ जनताहरू चाहिँ प्रत्यक्ष चाहिँ मारमा परेका छन्।
यातायात सञ्चालकहरू पनि त्यत्तिकै समस्या भोगिरहेको गुनासो गर्छन्। डिजेलको मूल्य वृद्धिका कारण अहिले भाडा बढाउनु पर्ने हुन्छ, तर यही भाडा दरमा यात्रा गर्ने अवस्था बिस्तारै बन्द हुने अवस्थामा पुगेको छ। यात्रुहरूले यात्रा गर्न बन्द गरेपछि सवारी साधन बन्द गरेर बस्नुपर्ने अवस्था आउन सक्ने सञ्चालकहरूको भनाइ छ।
मूल्य वृद्धि के हुने सर, भाडा बढ्यो भनेर पेसेन्जरहरूले किचकिच गरे गरे हुन्छन्। एउटा पेसेन्जर आउँछ 2000मा लग्ने भन्छ, हाम्रो रेट डिजलको रेट बढेछ 237 रुपियाँ तेल पुगिसक्यो होइन। हामीले गाडी कसरी चलाउने भने हामीलाई आफ्नो टेन्सन, आफ्नो प्रब्लम हामीलाई नै छ होइन। पेसेन्जर आउँछ भने 1500मा खाना खुवाउने लग्ने भन्छ, अर्को आउँछ 2000मा खाना खुवाउने लग्ने भन्छ होइन। गाडी हामीले चलाउने त चलाउने कसरी भन्ने कुरा हामीलाई त साह्रै गाह्रो छ सर।
पेसेन्जरहरू चाहिँ अलि मार्कामा परेको छ, पेट्रोलियम पदार्थ बढेको आधारले पेसेन्जरहरूलाई चाहिँ अलि ऊ छ। तर अहिले चाहिँ गाडीलाई चाहिँ कस्तो भनेपछि दोहोरो मान्छे चलेको छ, जुन प्लेनमा चढ्ने मान्छेहरू थियो नि त्यो अहिले गाडीमा ट्राभल गरिरहेछ, गाडीमालाई चाहिँ ठिक छ अहिले चाहिँ। अरू पनि मारमा परेछ, गाइडलाइन भएर पनि मारमा परेछ।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि विश्वव्यापी समस्या भए तापनि यसको मारबाट आफ्ना नागरिकलाई जोगाउन सरकारले कर कटौती वा सहुलियतका कार्यक्रम ल्याउन आवश्यक देखिन्छ। एक महिनामै दुई पटक भाडा बढ्नुले नागरिकको धैर्यको बाँध टुट्न सक्ने भएकाले समयमै वैज्ञानिक भाडा दर र बजार नियन्त्रणमा ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
पछिल्लो समय संघीय राजधानी काठमाडौँमा सवारी साधनमा यात्रा गर्ने भन्दा पैदल यात्रु छिटो गन्तव्यमा पुग्ने गरेका छन्। किन यस्तो भयो भन्ने धेरैलाई जिज्ञासा उत्पन्न हुन सक्छ। यसको प्रमुख कारण हो सीमित सडकमा अत्याधिक सवारी साधनको चाप र 3-3 मिनटको फरकमा हुने ट्राफिक जाम। एक रिपोर्ट।
विश्वका अधिकांश ठूला सहरको प्रमुख समस्यामध्ये ट्राफिक जाम पनि एक बनेको छ, जसका कारण मानिसहरूको समय मात्रै खेर गइरहेको छैन, मानवीय स्वास्थ्यमा सँगै अर्थतन्त्रमा पनि नकारात्मक प्रभाव परिरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 2081-82 को तथ्याङ्क हेर्ने हो भने हाल देशभर करिब 62,38,000 भन्दा बढी सवारी साधन सञ्चालनमा छन्, जसमध्ये सबैभन्दा बढी सवारी साधन बागमती प्रदेशमा दर्ता छन्। सवारीको प्रकारका आधारमा भन्ने हो भने सबैभन्दा बढी मोटरसाइकल र स्कुटर दर्ता छन्। त्यसपछि कार, जीप, भ्यान र अन्य सार्वजनिक सवारी साधनहरू छन्। प्रत्येक वर्ष करिब 4 लाख भन्दा बढी नयाँ सवारी साधन दर्ता हुने गरेको सरकारी तथ्याङ्क छ। यस्तोमा संघीय राजधानी समेत रहेको काठमाडौँ उपत्यकामा बिहान र बेलुका ट्राफिक जाम हुनु सामान्य जस्तै बनेको छ। काठमाडौँ उपत्यकामा धेरै कार्यालयहरू रहेको र अधिकांश कार्यालयहरूको समय बिहान 10 बजे खुल्ने र साँझ 5 बजे बन्द हुने नै भएकाले पिक आवरको समयमा सवारी साधनको चापले 15 मिनेटको बाटोलाई 1 घण्टाभन्दा बढी समय लाग्ने बनाइदिएको छ। उपत्यकाका विभिन्न चोकहरूमध्ये कलङ्की, कालीमाटी, त्रिपुरेश्वर, थापाथली, जमल, माइतीघर, कोटेश्वर, जडीबुटी, बालाजु, चाबहिल क्षेत्रमा अत्याधिक जाम हुने गरेको छ। यस्तै तिनकुने, त्रिपुरेश्वर, गङ्गबु लगायतका क्षेत्रमा पनि अत्याधिक ट्राफिक जाम हुने गरेको छ। राजधानीकै सडकमा भौतिक पूर्वाधारको कमी देखिन्छ। डिभाइडर र ट्राफिक लाइटको समस्याका साथै ढलको व्यवस्थापन र राजधानी केन्द्रित नारा जुलुस हुने तथा सडक निर्माण, भूमिगत तार व्यवस्थापनका कारण समेत ट्राफिक जाम बढ्ने गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार काठमाडौँ उपत्यकामा मात्रै 79 स्थानमा ट्राफिक लाइटहरू जडान भएका छन्, तर तीमध्ये जम्मा 54 स्थानमा मात्रै सञ्चालनमा छन्, बाँकी बिग्रिएर थन्किएका छन्। यसका साथै जाम धेरै हुने अन्य क्षेत्रहरूको सम्भाव्यता अध्ययन गरी ती स्थानहरूमा समेत ट्राफिक लाइट जडानका लागि प्रयास भइरहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयको भनाइ छ। यो सँगै उपत्यकामा सडक बनिरहेका छन्, फुटपाथ व्यवस्थापनको काम पनि तीव्र छ, तर विकासको नाममा हुने ढिला सुस्ती र अव्यवस्थाले नागरिकले शास्ति महसुस गरिरहेका छन्। विशेष गरी चोक व्यवस्थापन र ट्राफिक नियन्त्रणमा अझ काम गर्नुपर्नेमा सर्वसाधारणहरूको जोड छ। सरकारले 20 वर्ष पुराना सवारी साधन हटाउने निर्णय गरे पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। पुराना सवारीले सडकमा जाम मात्र नभई प्रदूषण समेत बढाइरहेका छन्। पैदल यात्रुले गलत ठाउँबाट बाटो काट्ने, सडक बीचबाट हिँड्ने, गलत साइडबाट सवारी मोड्ने जस्ता गल्तीहरू सर्वसाधारण तहबाट समेत हुने गरेका छन्, जसकारण पनि उपत्यकामा जामका साथै दुर्घटनाको समेत जोखिम बढ्ने गरेको छ, जसको व्यवस्थापनका लागि समेत सरोकारवालाहरूले ध्यान दिनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सेवन्त भट्टराईको रिपोर्ट।
पोखरा महानगरपालिकाले फालेका वस्तुहरूको पुनः प्रयोग, रिसाइकल तथा अपसाइकल गर्ने उद्देश्यका साथ 2.25 अर्बको लगानीमा अत्याधुनिक केन्द्र बनाइरहेको छ। पोखराको नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा फालेका वस्तुहरूको पुनः प्रयोग, रिसाइकल तथा अपसाइकल गर्ने उद्देश्यले अत्याधुनिक केन्द्र बनाइँदै गरिएको हो। निर्माणाधीन यस केन्द्रले प्रत्यक्ष रूपमा झण्डै 3000लाई रोजगारीसँग जोड्ने लक्ष्य राखिएको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यका अनुसार यो केन्द्र पोखराको भौगोलिक पहिचान झल्किने गरी घोप्ट्याइएको ढुङ्गाको विशिष्ट शैलीमा डिजाइन गरिएको छ। यस्तो वास्तुकला नेपालमै दुर्लभ रहेको दावी गरिएको छ। परियोजनालाई प्रभावकारी बनाउन महानगरपालिकाका 33वटै वडामा 600 जना सम्मिलित सामुदायिक समूहहरू गठन गरिएको छ। 1 वर्ष 6 महिनामा निर्माण सम्पन्न गर्ने गरी कोसेली घर निर्माणको ठेक्का International Engineering and Construction Company Anamnagar काठमाडौँले पाएको छ।
देशभरिका मान्छेहरू कसरी चाहिँ यसमा काम हुन्छ, फालेका चिजहरू पुनर्प्रयोग कसरी गर्न सकिन्छ, त्यसबाट कसरी नयाँ चिज बन्न सक्छ, कसरी यो एउटा रोजगारी र इकोनोमिक सिस्टमलाई चाहिँ कसरी इकोसिस्टममा लैजान सकिन्छ भन्ने कुराहरूको स्टडी गर्ने ठाउँ पनि त्यो बन्छ होइन। त्यसमा चाहिँ कोरियन सरकारको झन्डै 2.25 अर्बको त्यो प्रोजेक्ट हो। त्यसका लागि हामीले महानगरपालिकाको 33वटै वडामा 100-100 जनाको कम्युनिटी बनाएका छौँ। उहाँहरूले चाहिँ उहाँहरूलाई चाहिने इक्विपमेन्ट र अरू चिजहरू चाहिँ हामीले दिएका छौँ। त्यो प्रोजेक्ट दिइरहेछ। त्यसको अफिस चाहिँ यहाँ शिवालय चोकमा राखेर लोकल पार्टनर, अर्को पार्टनरका रूपमा चाहिँ युएनडिपी र कोइका जोइन्टली हामीले काम गरिरहेको छौँ त्यसमा।
महानगरपालिकामा फोहोर मैला व्यवस्थापनलाई आय आर्जन र पर्यटनसँग जोड्ने उद्देश्यका साथ ग्रीन भेन्चर जोन निर्माण भइरहेको हो। यसलाई स्थानीय रूपमा कोसेली घर नाम दिइएको छ। पोखरा महानगरपालिका वडा नम्बर 9 मा निर्माणाधीन यस कोसेली घरलाई मुख्यतः एक प्रदर्शनी तथा सिकाइ केन्द्रको रूपमा विकास गर्न लागि हो।
फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित छ, तर फोहोर भनेर यहाँ ठ्याक्कै फोहोर चाहिँ हामी यहाँ कहाँ आइपुग्दैन। पोखरा महानगरपालिकामा त्यही परियोजना अन्तर्गत 136वटा समुदायहरू छनौट भएका छन्। ती समुदायहरूमा हामीले के गरेका छौँ भने तालिमको माध्यमबाट फोहोरबाट के राम्रो चिजहरू बन्छ ती चिजहरू बनाइसकेपछि यहाँ हामीले यो प्रदर्शनी केन्द्र पनि भयो र यो जिबिजेड भनेको पनि यो कोसेली घरमा हामीले त्यो प्रदर्शनी उहाँहरूले बनाएका प्रडक्टहरू जुन उत्पादनहरू छन् ती उत्पादनहरूलाई यहाँ राख्ने एउटा स्थल बन्छ।
यस केन्द्रले विद्यार्थी र अन्य स्थानीय तहका प्रतिनिधिहरूका लागि फोहोर वर्गीकरण व्यवस्थापन सम्बन्धी अध्ययन स्थलको रूपमा समेत काम गर्नेछ। यसले पोखराको पर्यटनमा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रातो मच्छिन्द्रनाथ जात्रा केवल एउटा धार्मिक उत्सव मात्र होइन, कृषि, जीवन र समुदायको अस्तित्वसँग जोडिएको गहिरो सांस्कृतिक कथा पनि हो। विशेष गरी मच्छिन्द्रनाथसँग जोडिएको किंवदन्तीले अन्न, वर्षा र सहकालको सम्बन्धलाई प्रष्ट देखाउँछ। एक रिपोर्ट। किंवदन्ती अनुसार लिच्छवीकालीन नरेन्द्र देवको शासनमा काठमाडौँ उपत्यकामा लामो समयसम्म वर्षा नभएर ठूलो खडेरी परेको थियो। अन्न बाली सुक्दै गयो, जनजीवन कष्टकर बन्यो। त्यसपछि अनेक पूजा अर्चनापछि वर्षा भएको र सहकाल आएको विश्वास गरिन्छ। यही विश्वासले मच्छिन्द्रनाथलाई अन्न र वर्षाको देवताका रूपमा स्थापित गर्यो, जुन आजसम्म जनमानसमा गहिरो रूपमा जडित छ। यसै विश्वासलाई केन्द्रमा राखेर नेवारी समुदायले पुस्तौंदेखि यो परम्परा संरक्षण गर्दै आएको छ। मौखिक कथा, संस्कार र सामाजिक अभ्यास मार्फत एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै आएको यो जात्रा केवल धर्ममा सीमित छैन, बरु समुदायको पहिचान, एकता र निरन्तरताको आधार बनेको छ।
यो नेपाल सम्बत 1051 सालमा मेरो बाजे काजीमान तन्नुकार र बा चन्द्रमान तन्नुकारबाट यो स्थापना गर्नुभएको हो। अनि त्यो भएको हुनाले हाम्रो परम्परा अनुसारले यो गाबालकोमा पुगेपछि यहाँ चढाउने अनि भोटो जात्राको देखाइसकेपछि जावलाखेलबाट घरमा लगेर पूजा गरेर संरक्षण गर्ने हरेक साल यसरी नै चलिआएको छ।
आजको आधुनिक युगमा पनि नेवारी समुदायले आफ्नो सांस्कृतिक मूल्य र परम्परालाई जीवित राख्न सक्रिय भूमिका खेलेका छन्, जसले परम्परा हराउने होइन, अझ बलियो हुँदै गएको देखिन्छ। रथ आफैमा केवल एउटा साधन होइन, यो सम्पूर्ण नेपालको जात्रा परम्पराको प्रतीक जस्तै बनेको छ। मच्छेन्द्रनाथको रथले विभिन्न टोल र समुदायलाई एउटै धागोमा बाँध्ने काम गर्छ।
यसले सहकार्य, सहिष्णुता र सामूहिक सहभागिताको भावना विकास गराउँछ, जुन नेपाली समाजको महत्वपूर्ण विशेषता हो। यही कारणले पनि रथ यात्रा केवल एउटा धार्मिक क्रियाकलाप नभई सामाजिक र सांस्कृतिक आन्दोलन जस्तै देखिन्छ। अहिलेको समयसँगै चुनौतीहरू पनि थपिएका छन्। सहरीकरण, व्यस्त जीवनशैली र नयाँ पुस्ताको बदलिदो रुचि। तर यिनै चुनौतीहरूका बीच पनि जात्रालाई जीवन्त राख्ने प्रयासहरू जारी छन्। स्थानीय समुदाय, गुठी संस्था र सांस्कृतिक अभियन्ताहरूले नयाँ पुस्तालाई सहभागी गराउने, परम्परालाई आधुनिक सन्दर्भमा बुझाउने र यसको महत्वबारे सचेतना फैलाउने काम गरिरहेका छन्।
कसरी भन्ने रथ बनाउने भएपछि यो रथ बनाउने चाहिँ दुई समूह छ, बाह्रै र यङवाल छ। अनि हामी चाहिँ यङवाल बढ्यो। अब बाह्रैले के गर्छ भने बाह्रको चाहिँ काठको सम्बन्धी यो सबै अब तलदेखि माथिसम्म काठ गर्छ। हामी चाहिँ बेड डोरी लसी भन्ने काठ छ लामो लामो 16वटा, त्यसको चाहिँ हामी काम तर मनाउनु भएपछि यो छोइल्बो गर्नु पर्यो। छोइल्बो गर्नुलाई चाहिँ अब दुई खोला खानु पर्यो, छोइल दुईवटा खानु पर्यो। त्यसपछि अलिकति भनौँ जान जोङ लिएर तान्ने आउने, तान्ने यो माथिको पाला आउँछ। हिजो चाहिँ पुल्चोकदेखि गाबलसम्म चाहिँ उहाँहरूको पालो हुन्छ।
अहिलेसम्म हामीले त सबै हाम्रो अब परिवारले चाहिँ हामीले भनौँ न आफ्नो सदस्यहरूले चाहिँ सबैले निर्णय दिएर आइरहेको छौँ। अनि सबैले अहिले सबैले काम गरिरहेको पनि छ। हामी त्यही हिसाबले नै काम गरिरहेको छौँ। अब मजा लाग्छ भने चाहिँ अब राम्रो हुने भने चाहिँ के भने चाहिँ यो रथ तान्दाखेरि सबैको उत्सव चाहिँ एकै हुन्छ नि, अब बाजासाजा सबै आउँछ, त्यही कारणले त्यही हिसाबले नै अब तान्छ, सबैको उत्सव त्यो भइहाल्छ। अनि देउता भनेर भनेपछि जसको पनि मनमा आशा भइहाल्छ, त्यही कारणले पनि यसको महत्त्व पनि त्यही भइरहेको छ कि सबैले त्यही हिसाबले नै मानिरहेको छ।
रातो मच्छिन्द्रनाथ जात्रा केवल इतिहासको स्मरण मात्र नभई वर्तमानमा पनि जीवित रहेको सांस्कृतिक अभ्यास हो, जसले अन्न, वर्षा र मानव जीवन बीचको सम्बन्धलाई सम्झाउँदै भविष्यसम्म पनि यो परम्परा निरन्तर रहने संकेत दिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामे।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता भीष्मराज आङदेम्बेले सुकुम्बासी बस्ती हटाउने नाममा राज्यले डोजर आतंक मचाइरहेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता आङदेम्बेले अव्यवस्थित बस्ती हटाउने नाममा गरिएको डोजर आतंकका कारण मानिसको ज्यान समेत गएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले राज्य आतंकको पर्याय बन्नु नहुनेमा जोड दिँदै अभिभावक जस्तो हुनुपर्ने बताउनुभयो। देशका विभिन्न भूगोललाई व्यवस्थित र आकर्षक बनाउने सबैको साझा चाहना रहेको भन्दै नेता आङदेम्बेले लोकतान्त्रिक मूल्य र मान्यताभित्र रहेर काम गर्न उहाँले सरकारलाई सुझाव दिनुभयो।
हामीले मुलुकलाई व्यवस्थित गर्ने कुरामा कहाँ विमति जनाएका छौँ? मुलुक सुन्दर बन्नुपर्दछ। हाम्रा खोला नालाका खोला नालाहरू थप सुन्दर बनेर बगोस्, हाम्रो राजधानी थप सुन्दर बनोस्, हाम्रा चाहिँ मोफसल, हाम्रो चाहिँ भूगोलै नेपाल, यो चार किल्ला, हाम्रो मुलुक सुन्दर बनोस्, अव्यवस्थित कोही नहुन्, यो हामी सबैको चाहना हो। त्यसमा कहीँ कतै राज्यलाई हामीहरूले विमति जनाइदिएका छैनौँ, तर शैली लोकतान्त्रिक हुनु पर्यो।
उहाँले हाल सरकार संसदलाई बन्धक बनाएर अध्यादेशबाट चलिरहेको आरोप लगाउनुभयो। नेता आङदेम्बेले सरकारको नीति तथा कार्यक्रम, बजेट लगायत अन्य समस्याका बारेमा छलफल गर्ने संसदलाई बन्धक बनाएर राख्नु नहुनेमा जोड दिनुभयो।
अध्यादेशबाट मुलुक चलाउँछ भने हिजो अभ्यास हिजो पनि भएको थियो। आज हिजोकै दिन देखाएर आजको आफ्नो कामको चाहिँ नि के भन्दाखेरि प्रष्टीकरण दिने हो भने त त्यसको के अर्थ भयो? हिजो त्यो भएर नै यो आज यस्तो खालको अवस्था छ। त्यही कुरो गरेर जसरी उहाँहरू आइराख्नु त गलत कुरा हो। अब चाँडै हामीले चाहिँ प्री बजेटमा छलफल गर्न सुरु हुन्छ। जेठ 15 आउन आँटिसक्यो। नीति तथा कार्यक्रममा हामीले छलफल गर्नु पर्ला, विषयगत समितिहरूमा व्यापक छलफल गर्नु पर्ला। सानो मसिनो भन्दा मसिनो कुराहरू तपाईँहरूले उठाउनु भएको यो विषय त कहीँ कतै दिमागमै छैन उहाँहरूको।
नेकपा एमालेका नेता प्रदीप गेवालीले प्रधानमन्त्री बालेन्द्र शाहको नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने नारामाथि कटाक्ष गर्नुभयो। प्रधानमन्त्रीको नारा सुन्दर भए पनि काम गराई असंवेदनशील भएको भन्दै उहाँले कटाक्ष गर्नुभएको हो। बागमती किनारबाट विस्थापित नागरिकको आँसुले नेपाल हाँसिरहेको देखिन्छ कि रोइरहेको उहाँले प्रश्न गर्नुभयो।
तर बागमतीको किनारमा बगिरहेका आँसुले नेपाल हाँसिरहेको देखिन्छ कि नेपाल रोइरहेको देखिन्छ? खराब मान्छेहरू होलान् त्यहाँ, स्क्रिन गर्न सकिने ठाउँ त थियो नि त। आखिर झन्डै झन्डै अस्ति थापाथलीमा त्यहाँ अव्यवस्थित बसोबास हटाउँदाखेरि 1000 भन्दा बढी नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, छक्क परियो, सेना समेत त्यहाँ थियो।
त्यति गर्न सक्ने सरकारले एक हप्तासम्म त्यहीँ एउटा टेबल राखेर ल आउनुहोस् तपाईँको प्रमाण के छ भनेर स्क्रिनिङ गरेर गरे भए पनि त के बिग्रिन्थ्यो?
नेता ज्ञवालीले सरकार गठन भएको 100 दिनसम्म आलोचना नगर्ने परम्परा रहे पनि कार्यशैलीका कारण केही विषयमा मौन बस्न नसकिने बताउनुभयो। उहाँले पञ्चायतसँग खोसेर लिएको स्वतन्त्र विद्यार्थी युनियनको अधिकार मास्न खोजेको, ट्रेड युनियन अधिकार र मिडियामाथि नियन्त्रणका प्रयास भएको भन्दै आपत्ति जनाउनुभयो।
2021 सालमा पञ्चायतसँग नेपाली जनताले खोसेर ल्याएको सबभन्दा पहिलो अधिकार भनेको स्वतन्त्र विद्यार्थी युनियनको अधिकार हो। दलहरू प्रतिबन्धित थिए, नेताहरू जेलमा हुनुहुन्थ्यो, तर विद्यार्थीहरूले स्वतन्त्र विद्यार्थी युनियनको अधिकार 2021 सालमा खोसेर ल्याएको अधिकार हो। आज त्यो कटौती गर्ने घोषणा गरिएको छ। ट्रेड युनियनको अधिकार नेपालको संविधानले दिएको अधिकार हो। संयोगवश 2063 साल जेठमा वैशाखमा पुनर्स्थापित प्रतिनिधि सभामा म नै प्रस्तावक भएर ट्रेड युनियन अधिकारको चाहिँ प्रस्ताव, सङ्कल्प प्रस्ताव प्रस्तुत गरिएको थियो र सर्वसम्मतिबाट त्यो पारित भएको थियो।
ज्ञवालीले अध्यादेश मार्फत कानुन निर्माण प्रक्रिया थालनी गर्ने सरकारको कार्यशैलीप्रति पनि असन्तुष्टि जनाउनुभयो।
जलवायु परिवर्तनका कारण सीमान्तकृत समुदाय अपाङ्गता भएकाहरूमा परेको प्रभावलाई उजागर गर्ने उद्देश्यले राजधानीमा चित्रकला प्रदर्शनी गरिएको छ। राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महासंघको आयोजनामा पाटन दरबार क्षेत्रमा प्रदर्शनी गरिएको हो। प्रदर्शनीमा अपाङ्गता भएका तथा नभएका कलाकारहरूले जलवायु परिवर्तनका कारण आफ्नो जीवनमा परेका असरलाई चित्र मार्फत प्रस्तुत गरेका छन्। महासंघकी अध्यक्ष प्रतिमा गुरुङले 2072 सालको भूकम्पपछि जलवायु परिवर्तनले सीमान्तकृत समुदायका महिला, बालबालिका र ज्येष्ठ नागरिकमा पारेको प्रभावबारे चित्रकला मार्फत उजागर गर्ने उद्देश्यले प्रदर्शनी आयोजना गरिएको बताउनुभयो। उहाँका अनुसार प्रदर्शनीमा 16 जना कलाकार सहभागी छन्। उनीहरूले अत्याधिक वर्षा, चर्को गर्मी जस्ता जलवायुजन्य जोखिमले दैनिक जीवनमा पारेको असरलाई सृजनात्मक ढंगले चित्रण गरेको गुरुङले जानकारी दिनुभयो।
नेपाल जस्तो देशमा चाहिँ बढी पानी पर्दा, बढी घाम तापक्रम हुँदाखेरि, बाढी जाँदा, पहिरो जाँदा उहाँहरूको आफ्नो जीवनमा चाहिँ त्यसले हैन कसरी असर गर्छ। काठमाडौँको चाहिँ यो वायुमण्डल सम्पूर्ण रूपमा चाहिँ एकदमै प्रदूषित हुँदा उहाँहरूलाई सास फेर्नको लागि समस्या, व्हिलचेयरमा हिँड्नको लागि समस्या हैन, त्योसँग जोडिएको चाहिँ तपाईँको र हामीले पोषणयुक्त खानाहरू खान नपाउँदाखेरिको समस्या र अहिले पछिल्लो समयमा आउँदाखेरि भक्तपुर, काठमाडौँ र ललितपुरमा चाहिँ जुन ढुङ्गे धाराहरू छ त्यो ढुङ्गे धाराहरू चाहिँ सुक्दै गरेको अवस्थामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई पानीको चाहिँ एकदमै कम मात्रामा चाहिँ उहाँहरूले चाहिँ पानी प्रयोग गर्न चाहिँ पाइरहेको अवस्था चाहिँ छ।
प्रदर्शनीले जलवायु परिवर्तन र अपाङ्गता बीचको सम्बन्धबारे सार्वजनिक चेतना अभिवृद्धि गर्ने अपेक्षा गरिएको उहाँको भनाइ छ।
नेपाल प्रेस युनियनले निजी सञ्चार माध्यमलाई दिँदै आएको सरकारी विज्ञापन रोक्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। युनियनको केन्द्रीय समितिको बैठकले सरकारको विज्ञापन नीतिले स्वतन्त्र सञ्चार माध्यमको आर्थिक अवस्था कमजोर बनाउने निष्कर्ष निकाल्दै निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेको हो। विज्ञापनको न्यायोचित वितरण, सञ्चार माध्यमको दिगोपना र पत्रकारको रोजगारी सुरक्षाका लागि स्पष्ट नीति निर्माण गर्न युनियनले सरकारसँग माग गरेको हो। यसैगरी श्रमजीवी पत्रकारका समस्या समाधानका लागि श्रमजीवी पत्रकार ऐनको प्रभावकारी कार्यान्वयन, न्यूनतम पारिश्रमिक वृद्धि, नियुक्ति पत्र अनिवार्य र नियमित तलब भुक्तानी सुनिश्चित गर्न युनियनले माग गरेको छ। बैठकले पत्रकार आचार संहिताको पूर्ण कार्यान्वयन गर्न ध्यानाकर्षण समेत गराएको छ। पछिल्लो समयमा विकसित डिजिटल युगका चुनौतीलाई सम्बोधन गर्न युनियनले एआई, सामाजिक सञ्जाल र डिजिटल मिडियाको जिम्मेवार प्रयोगका लागि मापदण्ड विकास गर्ने, पत्रकारहरूलाई डिजिटल सिप सम्बन्धी तालिम दिने र मिसइन्फर्मेसन नियन्त्रणका लागि तथ्य जाँच प्रणाली सुदृढ गर्ने भएको छ। युनियनले आगामी जेठ 13 गते काठमाडौँमा विधान सभा गर्ने निर्णय पनि गरेको छ। साथै विधानलाई समय सापेक्ष र समावेशी बनाउन संशोधन प्रक्रिया अघि बढाउने, विधान मस्यौदामाथि जिल्ला र प्रदेश तहमा छलफल गरी स्थापना दिवसको अवसरमा विधानसभा गर्ने निर्णय गरेको प्रेस युनियनले जनाएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले अर्को अध्यादेश जारी गर्नुभएको छ। राष्ट्रपति पौडेलले सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी गर्नुभएको हो। उहाँले संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले राष्ट्रपति पौडेल समक्ष आठौं अध्यादेशका रूपमा सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन संशोधन गर्न बनेको अध्यादेश पठाएको हो। यसअघि राष्ट्रपतिले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 र सहकारी सम्बन्धी अध्यादेश जारी गरिसक्नु भएको छ। बाँकी 5 अध्यादेश अध्ययनकै क्रममा रहेका राष्ट्रपति कार्यालयले जनाएको छ। तीमध्ये संवैधानिक परिषद सम्बन्धी अध्यादेश सबैभन्दा पेचिलो विषय बनेको छ। नेपालको संविधानको धारा 284 अनुसार प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने संवैधानिक परिषदले संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीको नियुक्तका लागि सिफारिस गर्दछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट। Extreme Energy Drink.
यो साता नेप्से परिसूचक करिब 2% घटेर बन्द भएको छ। गत साता 2788.70 बिन्दुमा बन्द भएको नेप्से यस साता 1.79% अर्थात् 49.98 अङ्क घटेर 2738.72 बिन्दुमा बन्द भएको छ। नेप्सेसँगै यस साता कारोबार रकम पनि घटेको छ।
यो साता शेयर बजारमा सोमबारदेखि बिहिबारसम्म 4 दिन कारोबार हुँदा करिब 2% अर्थात् 50 अङ्कले घटेको छ। पहिलो दिन सोमबार केही बढेको भए पनि अरू 3 दिन नै नेप्से घटेको हो। यो साता सेन्सिटिभ इन्डेक्स 3.64, फ्लोट इन्डेक्स 2.81 र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.33 अङ्कले घटेका छन्। नेप्सेसँगै यस साता कारोबार रकम पनि घटेको छ। गत साता दैनिक औसतमा 5 अर्ब 87 करोडको सेयर खरिद बिक्री भएकोमा यो साता दैनिक औसतमा 5 अर्ब 29 करोडको मात्र सेयर किनबेच भएको छ। गत साताको तुलनामा यस साताको दैनिक औसत कारोबार रकम 9.90 र दैनिक औसत सेयर संख्या 8.72% घटेका छन्। त्यस्तै यो साता नेप्सेको कुल बजार पुञ्जीकरण पनि करिब 2% घटेको छ। गत साताको अन्तिम कारोबार दिन 47 खर्ब 56 अर्ब रहेको नेप्सेको कुल बजार पुञ्जीकरण 85 अर्ब घटेर 46 खर्ब 71 अर्ब रुपैयाँमा सीमित भएको छ। साताभरमा 13वटै उपसमूहको परिसूचक घटेको छ। जलविद्युत उपसमूहको परिसूचक 3.76% घटेको हो। गत साता 3999.67 बिन्दुमा बन्द भएको यो उपसमूहको परिसूचक यस साता 150.25 अङ्कले घटेर 3849.42 बिन्दुमा झरेको छ। त्यस्तै विकास बैंक उपसमूहको परिसूचक सबैभन्दा कम 0.44% घटेको छ। अङ्कका आधारमा यो साता उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सबैभन्दा धेरै 278.35 अङ्कले घटेको छ भने सबैभन्दा कम म्युचुअल फण्ड उपसमूहको परिसूचक 0.20 अङ्कले घटेको छ। मूल्य बढेका स्टकहरूको मूल्य वृद्धि दर 6% भन्दा कम छ। यो साता शिखर पावर डेभलपमेन्टको सेयर मूल्य 5.86% र ग्रीन डेभलपमेन्ट बैंकको 5% भन्दा बढी बढेको छ। कारोबार आएको माई खोला हाइड्रो पावरको सेयर मूल्य सर्वाधिक 22.84%ले घटेको छ। गत साता 724 रुपैयाँ 50 पैसामा अन्तिम कारोबार भएको यस कम्पनीको सेयर यस साता 559 रुपैयाँमा अन्तिम कारोबार भएको छ। त्यस्तै यस साता होटल फरेस्ट इनको सेयर मूल्य करिब 14.5% घटेको छ। फ्लोरसेटमा यो साता Himalayan Everest insurance, Nabil balanced fund 3, Neko insurance लगायतका स्टकहरू मोस्ट पपुलर बाई स्टक सूचीको शीर्ष स्थानमा छन्। Eastern hydropower, Menchiyam hydropower, global IME bank लगायतका स्टकहरू मोस्ट पपुलर सेल स्टक सूचीको माथिल्लो स्थानमा छन्।
यो साता नेपाल स्टक एक्सचेन्जले कारोबार नियममा गरेको कडाईले बजार घटाउन केही भूमिका खेलेको विश्लेषण गरिएको छ। स्टक एक्सचेन्जले कारोबारको लागि ब्रोकर खातामा 25% बराबर रकम अग्रिम रूपमा राख्नै पर्ने व्यवस्था गरेको छ। लगानीकर्ता झुक्क्याउने गरेर पटक पटक ठूलो खरिददारी वा बिक्री देखाउने र कारोबार हुने बेला सच्याउने प्रवृत्तिलाई रोक्न यो व्यवस्था लागू गरिएको हो। ब्रोकरको खातामा अग्रिम पैसा नराख्दा पटक पटक ठूलो माग वा बिक्री देखाउन सजिलो भए पनि कडाई गरिएको हो। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानले मध्यस्थकर्ता पाकिस्तान मार्फत अमेरिकासँगको वार्ताका लागि नयाँ प्रस्ताव ल्याएको छ। वार्ताको मध्यस्थकर्ता रहँदै आएको पाकिस्तानलाई इरानले पछिल्लो प्रस्तावको पाठ बुझाएको इरानको आधिकारिक समाचार एजेन्सीले पुष्टि गरेको छ। नयाँ प्रस्तावमा के के बुँदा समावेश छन् भन्ने बारे तत्काल स्पष्ट छैन। इरान र अमेरिका बीच यसअघि एक चरणमा मात्र भएको वार्ता ठोस निष्कर्षमा पुग्न नसकेर छलफल अघि बढ्न सकेको छैन। अमेरिकाले इरानी बन्दरगाहमा नाकाबन्दी लगाएको भन्दै वार्तामा सहभागी हुन नमानेको इरानले नयाँ प्रस्ताव पठाएको हो। इरानका विदेश मन्त्री अब्बास अराक्चीले साउदी अरब, कतार, टर्की, इराक र अजरबैजानका समकक्षीसँग टेलिफोन गरी इरानले युद्ध अन्त्य गर्न गरिरहेको पछिल्ला पहलबारे जानकारी गराउनु भएको थियो। त्यसपछि नयाँ प्रस्ताव आएको सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध रोक्न इरानले गरेको नयाँ प्रस्तावलाई अस्वीकार गर्नुभएको छ। फ्लोरिडामा एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वार्ताबारे इरानको नेतृत्व नै अलमलमा परेको टिप्पणी गर्नुभएको छ। यसअघि अप्रेल 26 र 27 तारिकमा पनि इरानले पेश गरेको प्रस्ताव ट्रम्पले अस्वीकार गरिसक्नु भएको छ। इरानलाई आणविक हतियार विकास गर्नबाट रोक्नुपर्ने ट्रम्पको अडान यथावत छ। उता इरानले पनि आणविक तथा क्षेप्यास्त्र क्षमतामा सम्झौता नगर्ने स्पष्ट गरिसकेको छ। पश्चिम एसियामा तनाव कम हुने भन्दा थप जटिल बन्दै गएको विश्लेषण गरिएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी हप्तादेखि युरोपेली संघ EUबाट आयात गरिने कार तथा ट्रकहरूमा भन्सार शुल्क बढाएर 25% पुर्याउने चेतावनी दिनुभएको छ। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत युरोपेली संघबाट आयात हुने सवारी साधनमा 25% भन्सार शुल्क लगाउने चेतावनी दिनुभएको हो। युरोपेली संघले यसअघि दुई पक्षबीच भएको व्यापार सम्झौताको पूर्ण पालना नगरेको ट्रम्पको आरोप छ। यदि ती सवारी साधनहरू अमेरिकाकै उद्योगहरूमा उत्पादन गरिएमा भने कुनै पनि भन्सार शुल्क नलाग्ने उहाँले स्पष्ट पार्नुभएको छ। यसअघि फेब्रुअरी महिनामा अमेरिकी सर्वोच्च अदालतले अन्तर्राष्ट्रिय आपतकालीन आर्थिक शक्ति ऐन अन्तर्गत ट्रम्प प्रशासनले अघि सारेको भन्सार नीतिलाई असंवैधानिक ठहर गरिसकेको छ। तर ट्रम्प प्रशासनले अन्य कानुनहरूको आधारमा नयाँ आयात कर प्रणाली स्थापित गर्ने प्रयास गरिरहेको छ। युरोपेली तथ्याङ्क निकाय युरोस्ट्याटका अनुसार सन् 2024मा युरोपेली संघ र अमेरिका बीचको वस्तु तथा सेवाको व्यापार 1.7 ट्रिलियन युरो करिब 2 ट्रिलियन अमेरिकी डलर पुगेको छ। यो तथ्याङ्क अनुसार दैनिक करिब 4.6 बिलियन युरो बराबरको कारोबार हुने गर्दछ। ट्रम्पको चेतावनीप्रति युरोपेली संघले सतर्कता जनाएको छ। युरोपेली संघले अमेरिकाले गत वर्ष दुई पक्षबीच भएको पारस्परिक निष्पक्ष र सन्तुलित व्यापार सम्बन्धी संयुक्त वक्तव्य प्रतिकूल हुने गरी कुनै कदम चालेमा आफ्नो हित र रक्षाका लागि सबै विकल्पहरू खुल्ला राख्ने स्पष्ट गरेको छ।
अब पालो खेल समाचारको। नेपाल पुलिस क्लबले 10औं PM cup NVA लीगको महिलातर्फको उपाधि जितेको छ। शनिबार अपराजित न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबलाई 3-1 ले हराउँदै पुलिसले उपाधि रक्षा गर्दै सर्वाधिक 4 पटक च्याम्पियन हुने महिला टोली बनेको छ। यो सँगै पुलिस लगातार तेस्रो पटक काभा क्लब च्याम्पियनसिपको लागि छनौट भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा भएको फाइनलमा पहिलो सेटमा पुलिसले 25-21 ले जित्यो, तर दोस्रो सेट 25-17 ले जित्दै न्यू डायमन्डले खेल 1-1 सेटको बराबरीमा पुर्यायो। प्रतिस्पर्धात्मक तेस्रो सेट पुलिसले 25-23 ले जित्दै खेलमा 2-1 को अग्रता कायम गर्यो। चौथो सेट 25-19 ले जित्दै पुलिसले कीर्तिमानी चौथो पटक उपाधि हात पारेको हो। न्यू डायमन्डसँग लीग चरणमा भोगेको हारको बदला लिँदै विजेता पुलिसले उपाधिसँगै 10 लाख रुपैयाँ प्राप्त गरेको छ। दोस्रो भएको न्यू डायमन्डले 5 लाख प्राप्त गरेको छ।
WBC Muay Thai नेपालको आयोजनामा मे 16 तारिकमा काठमाडौँमा 8औं WBC Muay Thai राष्ट्रिय च्याम्पियनसिप EFS fight night 8 हुने भएको छ।
नेपालमा मुआथाईको व्यावसायिक विकास, खेलाडीहरूको स्तर वृद्धि र अन्तर्राष्ट्रिय पहुँच पुर्याउने उद्देश्यले प्रतियोगिता आयोजना गर्न लागि हो। प्रतियोगितामा कुल 52 जना खेलाडीहरूले 26वटा विभिन्न विधामा प्रतिस्पर्धा गर्नेछन्। आयोजकका अनुसार प्रतियोगितामा 6वटा प्रोफेसनल भिडन्त हुनेछन् भने बाँकी खेलहरू एमेच्योर र प्रो एमेच्योर मुआथाई नियम अनुसार सञ्चालन गरिनेछन्। देशभरका 9वटा विभिन्न जिमका खेलाडीहरू सहभागी हुने आयोजकले जानकारी दिएको छ। मुख्य प्रतिस्पर्धा 58 केजी सुपर फेदर वेट विधामा हुनेछ, जसमा इराबन मुआथाई फाइट जिमका कर्णबहादुर मगनाती र जिम खाना पर्फर्मेन्सका गुमान घरती मगर बीच WBC Muay Thai राष्ट्रिय च्याम्पियनसिप बेल्टका लागि प्रतिस्पर्धा हुनेछ। यस विधाका विजेताले प्रतिष्ठित बेल्टका साथै 1 लाख पुरस्कार प्राप्त गर्नेछन्। यस्तै सहमुख्य प्रतिस्पर्धा 48 केजी फ्लाइवेट विधामा नेपाल र भारत बीचको अन्तर्राष्ट्रिय भिडन्त हुनेछ, जसमा नेपालकी करिश्मा कार्की र भारतकी पुष्पा आर आम्ने सामने हुनेछन्।
सो यो WBC Muay Thai नेपालले चाहिँ we are planning to give the more opportunity to our fighters होइन, सो that हाम्रो नेपाली फाइटर्सले चाहिँ इन्टरनेसनल फाइटहरू गर्दाखेरि, वर्ल्ड अरिनामा जाँदाखेरि उनीहरूलाई एक्सपिरियन्सको ल्याकले गर्दाखेरि चाहिँ उनीहरूले हार्न नपरोस् होइन। We are giving best experience हुन्छ नि, ग्लोबल एक्सपिरियन्स हो, ग्लोबल प्लेटफर्ममा जे युज हुन्छ ग्लोभ्सदेखि लिएर। So these are from Thailand होइन, उनीहरू यो सबै भेरिफाइड गरेर आएको हाम्रो अफिसियल बेल्ट हो, अफिसियल मेडल हो। सो वेयर you go, हाम्रो एथलिटहरूले यो झुन्डाएर जाँदा जाँदा नि the world will know, the world will recognize them क्या।
अगस्त 27, 2021मा स्थापना भएको यस संस्थाले निरन्तर रूपमा मुआथाई खेलको प्रवर्धन गर्दै आइरहेको छ।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
सार्वजनिक खरिद ऐन 2063मा संशोधन गर्ने बाटो खुल्ला। मल, औषधि र सूचना प्रविधि खरिदमा छुट्टै व्यवस्था। विकासको बाधक भनिने सार्वजनिक खरिद ऐन पारदर्शी हुने।
अनुदानको मल वितरण व्यवस्थापन कार्यविधि 2082 कार्यान्वयनमा तोकिएको समयमा रासायनिक मल नउठाउने र कालो बजारी गर्नेको लाइसेन्स खारेज हुने।
धोबी खोला करिडोर अनधिकृत संरचना हटाउने अभियान तीव्र। सार्वजनिक हितका लागि चलाइएको कदममा स्थानीयको ऐक्यबद्धता, उचित व्यवस्थापनमा जोड।
काठमाडौँ उपत्यकाका नदी किनारबाट विस्थापितको विवरण सङ्कलन र स्वास्थ्य शिविर जारी। शनिबार 260 परिवारले बुझाए लगत 85 जनाको स्वास्थ्य परीक्षण।
यो साता नेप्से परिसूचक करिब 2% अर्थात् 50 अङ्कले घट्यो। कारोबार रकमसँगै कुल बजार पुँजीकरण 2% अर्थात् 85 अर्ब घटेर 46 खर्ब 71 अर्बमा सीमित।
इरानले मध्यस्थकर्ता पाकिस्तान मार्फत अमेरिकासँगको वार्ताका लागि ल्याएको नयाँ प्रस्ताव अमेरिकाले गर्यो अस्वीकार। पश्चिम एसियामा तनाव कम हुने सम्भावना टाढिँदै।
र 10औं PM cup NBA volleyball लिगमा महिलातर्फको उपाधि नेपाल पुलिस क्लबलाई न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबलाई 3-1ले हराउँदै सर्वाधिक 4 पटक च्याम्पियन। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।